दिन चाहन्छु। र सँगसँगै यहाँले जुन समय दिएर हामीलाई करिब सवा घन्टा यहाँ समय दिनुभएको छ, यसको लागि फेरि मैले हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले फुटबल हेर्न पर्ने भएकोले अलिक हतार हतार पनि भइरहेछ, अलिक प्रेसरै भएछ यहाँहरूलाई पनि, त्यसैको लागि खास आउनु भएको छ। र यहाँहरूले जुन विगतमा यो सायद मलाई लाग्छ यो संरक्षण नगरेको आज रङ्गशालाको यो रूप रहन्थेन होला, जग्गा प्राप्त हुन्थेन होला। मैले यहाँ दोहोऱ्याउन चाहिनँ, धेरैबाट आइसकेको कुरा मैले दोहोऱ्याउन चाहन्न। तर अब यहाँहरूले अब अर्को पटक आउँदाखेरि चाहिँ यो अलिअलि मर्मत समार भएको चाहिँ पाउनुहुन्छ, यो मैले प्रतिबद्धता जाहेर गर्न चाहेँ। यो 20 वर्षपछि भए पनि हामीले अहिले राष्ट्रिय खेलकुद परिषदको 1 करोड मर्मत सम्भार भन्ने शीर्षक थियो। यतातिरको अलिअलि यो पेन्ट गर्ने, मर्मत सम्भार गर्ने र उता मेन गेटतिर चाहिँ अलिक अगाडिपट्टि चाहिँ पर्खाल छैन, त्यहाँ पनि लगाउने गरी चाहिँ हामीले प्रयत्न गरिरहेछौँ। तसर्थ यहाँहरूले भनेको कुरा हाम्रो ध्यान आकर्षण पहिले भइसकेको छ। एउटा पाटो, दोस्रो पाटो जसले यहाँ सहयोग गर्नुभएको छ उहाँहरूको नाम पनि बुझिने गरी चाहिँ राख्न पर्ने हामीले आवश्यकता देखेका छौँ। मेटिएका छ, अलिअलि कालो भएको छ, त्यसलाई हामी सुधार गर्न खोजिरहेका छौँ। र सँगसँगै अस्ति पनि मैले भने कि यो पर्खालमा यहाँले बनाएको पर्खालमा चारैतिर हामीले जसले प्रदेशबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मेडल प्राप्त गर्नुभएको छ उहाँहरूको, जस्तो ओलम्पियन खेलाडीहरू, एसियन प्लेयरहरू साफ गेममा मेडल प्राप्त गरेको माथिपट्टि सकेसम्म जो जसले सहयोग गर्नुभएको छ उहाँहरूको परिवारको फोटो राखेर वा जो बितिसक्नु भएको छ उहाँहरूको पनि फोटो राखेर उहाँहरूको अनुहारलाई सम्झिन सक्ने एउटा प्रेरणा प्राप्त हुन्छ, हामीलाई आशीर्वाद प्राप्त हुन्छ। र तलपट्टि चाहिँ त्यो प्लेयरहरूको राख्न सकियो भने कम्तीमा हिँड्दाखेरि सबैले देख्ने चिन्ने खेलाडीको सम्मान जस्तो पनि देखिने। र तेस्रो कुरा मैले यहाँ जिल्लाको पदाधिकारी साथीहरूलाई पनि भने, यो बनाएको छु हिँड्ने, त्यसको साइडमा केही फलफुलको बिरुवाहरू लिची, आँप, कटहर साना जातका राख्न सक्यौँ भने एउटा सुन्दर त्यसले पनि सँगसँगै हेर्दा बगैँचा जस्तो बसेर त्यहीँ बस्दा यो लेखिएका नामहरू पनि मान्छेले पढ्ने देख्ने, अरूलाई पनि नयाँ मान्छेलाई पनि प्रेरणा प्राप्त हुन्छ। त्यो वातावरण बनाउन प्रयत्न गरिरहेका छौँ। र अर्को पाटोमा चाहिँ यो क्रिकेट रङ्गशालालाई 2027मा वर्ल्ड कप चाहिँ यहाँ लेडिजहरूको चाहिँ हुने भन्ने किसिमको कुरा आइरहेछ। हामी यो क्रिकेट रङ्गशालामा वर्ल्ड कप खेलाएर पोखरालाई फेरि चिनाउने, यहाँहरूको जुन आशीर्वाद प्राप्त छ यो सबैलाई देखाएर तपाईँहरूको पनि तपाईँहरूलाई त्यो सम्मान गर्न सक्यो त्यो गेममा भने मलाई लाग्छ तपाईँहरूको मन त्यसै पग्लिन्छ। हामीलाई पैसा होइन, तपाईँहरूको सहयोग र आवश्यक तपाईँको सद्भाव हामीलाई चाहिएछ, त्यो प्राप्त होस्, तपाईँहरूको आशीर्वाद हामीलाई प्राप्त होस्, म यहाँ प्रकट गरेर अनुरोध गर्न चाहन्छु। र सँगसँगै यहाँहरूसँग पैसा हामी माग्दैनौँ, त्यो तपाईँहरूको पार्ट हो। तर तपाईँहरू देश विदेशमा बसेर नेपाली र नेपालीपन देखाउनु भएको छ। विदेशमा भएका ठुल्ठुला रङशालाहरूको त्यो त्यहाँको प्राविधिक, त्यहाँको त्यो सम्भावनालाई पोखरामा कसरी जोड्ने, यहाँको टोली गएर हुन्छ कि त्यहाँको टोली ल्याएर हजुरहरूले त्यति एउटा सहयोग गर्नुहोस् कि पोखराको रङशाला यत्रो जग्गा बचाइदिनु भएको छ, यहाँ एउटा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय लेभलको के चाहिँ बनाउन सकिन्छ यहाँहरूले त्यहाँबाट बुझेर हामीलाई यस्तो गर्दा राम्रो हुन्छ भनेर हजुरहरूले हामीलाई मार्गदर्शन गर्नुभयो भने मलाई लाग्छ पोखराको रङ्गशालाभित्रको खेलकुदको विकासमा त्योभन्दा ठुलो महत्त्वपूर्ण योगदान हुन सक्दैन। यता सरकारी हिसाबमा हामी पहल गर्छौँ र विदेशमा भएका राम्रो राम्रो खेलको जुन सुविधा सम्पन्न हुन्छन् सके त्यहाँबाट टोली ल्याएर कसरी हुन्छ यहाँको सम्भावनालाई चाहिँ आदान प्रदान गर्ने वातावरण मिलाइदिनुहोस्, या तपाईँहरूले त्यहाँ छ भने यहाँबाट एउटा दुईवटा टोलीलाई लगेर त्यहाँ देखाउने वातावरण बनाइदिनु भयो भने त्यहाँको एउटा अनुभव, त्यहाँको प्राविधिक दक्षतालाई नेपालले पनि कसरी प्राप्त गर्न सकिन्छ हजुरहरूले त्यति गरिदिनु भयो भने पैसा ठुलो कुरो होइन, तपाईँहरूको मन आशीर्वाद दिनुहुनेछ। र यो हतार हतार भयो भने धेरै बोल्न सकिएन र हामीले सबैको मेल चाहिँ लिने प्रयत्न गरेका छौँ। यहाँले मेल लेखिदिनु भएको छ, हामी कसरी तपाईँहरूसँग जोडिने, सधैँ तपाईँहरूसँग कसरी टचमा हुने, तपाईँहरूसँगको आशीर्वाद कसरी लिइरहने भन्ने कुरामा प्रदेश खेलकुद परिषद, यद्यपि हाम्रो निमित्त सचिव सर पनि बेला बेलामा सरकारको प्रतिनिधि पनि हुनुभएको छ। हामी अब यो एकै ठाउँमा बसेछौँ, सरकारको तर्फबाट हामीले प्रयत्न गर्छौँ र यो पोखरालाई सुन्दर पर्यटनको हिसाबमा, खेलकुदको हिसाबमा सबै कुरामा यहाँहरूको आशीर्वाद सधैँ प्राप्त होस्। म खेलकुद सम्पूर्ण खेलकुदको तर्फबाट यहाँहरूलाई अनुरोध गर्दै र यहाँहरूको योगदानलाई फेरि एकचोटि उच्च मूल्याङ्कन गर्दै हामी तपाईँहरूको ऋण कहिले तिर्न सक्दैनौँ, तपाईँहरूको आशीर्वाद सधैँ प्राप्त होस्। यति भन्दै यो कार्यक्रम सम्पन्न गरी हामी सँगै फुटबल हेर्नपट्टि लागौँ। हवस्, धन्यवाद। यो कार्यक्रम
समिति कार्यकारी सदस्य विघ्नेश भान्जालाई आजको यो सम्मान कार्यक्रमका अध्यक्षज्यू, साथै आजको अत्यन्तै आकर्षक व्यक्तित्वहरू जुन तमुदी एसोसिएसन युकेबाट पाल्नु भएको छ, सम्पूर्ण सम्मानित व्यक्तित्वज्यूहरू, जिल्ला खेलकुद विकास समितिका पदाधिकारी सदस्यहरू लगायत आजको यो कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र विशेष त युकेमा बेलायतमा बसोबास गरेर आफ्नो मातृभूमि जन्मस्थानमा विभिन्न हिसाबले, सामाजिक हिसाबले, त्यस्तै गरेर शैक्षिक, खेलकुद हरेक हिसाबले चाहिँ आफ्नो जन्मथलोलाई माया गरेर र विशेष गरेर चाहिँ यो पोखरेलीको एउटा साझा यो खेलकुद मञ्च पोखरा रङ्गशालाको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो पोखरा रङ्गशाला पर्खाल निर्माणको लागि सहयोग गर्नुहुने समस्त युकेवासी आदरणीय व्यक्तित्वहरूमा म सबैभन्दा पहिला प्रदेश खेलकुद परिषदको तर्फबाट यहाँलाई हार्दिक स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु।
म यहाँ गेट नम्बर 6 मा छु कि यहाँ कार्यक्रम आइहाल्छु, गेट नम्बर 6 मा छु। म गेट नम्बर 6 मा छु।
र विशेष त 60-61 सालतिर पोखरा रङ्गशालाको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले जुन एउटा पर्खाल निर्माण साथसाथै यो गेटको निर्माण कार्य सम्पन्न भयो, त्यो बेलामा चाहिँ तमुदी एसोसिएसनले यो पर्खाल निर्माण, गेट निर्माणको लागि चाहिँ जुन एउटा हात्तीमालो गर्नुभएको छ, एउटा चाहिँ एकताबद्ध गर्नुभएको छ, त्यसप्रति म तमुदी एसोसिएसन युके लगायत यो महान अभियानमा चाहिँ संलग्न हुने, इन्भल्भ हुने सम्पूर्णप्रति म धेरै धेरै आभार एवं सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष त यहाँ पोखराको अथवा नेपालकै खेलकुद क्षेत्रमा चाहिँ यहाँको खेलकुदलाई चलायमान गर्ने, यहाँको खेलकुदलाई प्रमोसन गर्ने चाहिँ यहाँहरूको चाहिँ एकदमै ठुलो भूमिका रहेको छ, महत्त्वपूर्ण भूमिका रहेको छ। यहाँले चाहिँ यहाँको चाहिँ इन्फ्रास्ट्रक्चरको चाहिँ कुरा होस् अथवा अन्य प्रतियोगिता सञ्चालन गर्ने कुरा होस् अथवा चाहिँ अन्य खेलकुदको गतिविधि कुरा होस्, यहाँहरूको चाहिँ जो इन्भल्भमेन्ट छ, यहाँहरूको चाहिँ गतिविधि छ, यहाँहरूको चाहिँ साथ सपोर्ट छ, स्पोर्ट्स स्पोन्सरसिप छ, यो अत्यन्तै चाहिँ सराहनीय छ।
तिम्रो सबैजना धेरै बोलाउँदाखेरि।
यो प्रति म धेरै धेरै यहाँलाई चाहिँ हार्दिक आभार।
शर्माज्यू र म सम्बोधन नगरिकन एकमुष्टमा, किनभने सबैको एकछिनपछि यो 2 बजीको फाइनलको लागि मनमा हुटुटी भइरहेको मैले फिल गरिरहेको छु। एकमुष्टमा सम्पूर्ण युकेबाट पाल्नुभएका अग्रजहरू, संस्थासँग आबद्ध अग्रजहरू र खेलकुद परिषदसँग जोडिएका सम्पूर्ण आदरणीय महानुभावहरू र पत्रकार साथीहरूलाई एकमुष्टमा हार्दिक धन्यवाद दिन चाहन्छु। र आज हामी यो मानेमा एकदम हर्षित छौँ कि 20 वर्षपछि राष्ट्रिय गण्डकी प्रदेश सरकार खेलकुद परिषदले हामीलाई यसरी सम्झेर अस्ति मात्रै उहाँहरूले हामीलाई सम्मान गर्नुभयो र फेरि आज उहाँले केही हदसम्म भए पनि हामीलाई यसको वरिपरि उहाँले चाहिँ नि देखाउनु भयो कि के भइरहेको छ। र केही समयपछि उहाँले यो बजेटमा नै मर्मत हुने हिसाबले 12-14 लाख अथवा कति हो, त्यसले चाहिँ अलिकति यसलाई मर्मत गर्ने, अलिकति यसलाई चाहिँ रिनोभेसन गर्ने टाइपको कुराहरू उहाँले मेन्सन गर्नुभयो। त्यो भन्दाखेरि अत्यन्तै खुसी लागेको छ कि आजभन्दा 20 वर्ष अगाडि त्यो बेलामा सात सरकारको सरकार, सात सरकार पार्टीको सरकार थियो।
हेलो हेलो हजुर नमस्ते,
त्यो बेलामा अत्यन्तै जटिल अवस्थामा नेपाल भूपर्खाल मञ्चको इनिसिएटिभमा यो पर्खालको चाहिँ संरक्षण हुनुपर्छ भन्ने हिसाबले हाम्रो अग्रज दाजुहरूले र दिदीहरू बहिनीहरूले त्यो इनिसिएटिभ ल्याउनुभयो र विदेशबाट पनि तपाईँहरूले केही सहयोग गर्न सक्नुहुन्छ भने भनेर उहाँहरूले हामीलाई चाहिँ एपिल गर्नुभयो र हामीले अभियसली आफ्नो मातृभूमिको लागि हामी जहिले पनि केही गर्न चाहन्छौँ भन्ने हिसाबले हामीले उहाँहरूलाई होस्टेमा हैसियत दिने हामीले प्रयास गऱ्यौँ।
म एउटा कार्यक्रममा छु भन्नु न। हजुर। ए ए ए अनि तपाईँ कहाँ हो र अहिले? अहिले त म यो 6 नम्बर गेटमा एउटा कार्यक्रम छ, तमुदीको कार्यक्रम।
र त्यो बेलाको 52 लाख भनेको मेरो विचारमा अहिले चाहिँ सायद 2-3 करोड नै होला।
ए ल ल
हामीले चाहिँ सबै चाहिँ पोखरी, स्पेसली पोखरी दाजुभाइ दिदीबहिनीहरूलाई एकत्रित गरेर हामीले चाहिँ नि सबै कुराहरू कन्भिन्स गराएर यस्तो हो यस्तो हो भन्ने हिसाबले उहाँहरू कन्भिन्स हुनुभयो, उहाँहरूले कन्ट्रिब्युट गर्नुभयो। कन्ट्रिब्युट गर्ने प्रायः जसो सबै डोनर्सहरू यहीँ हुनुहुन्छ।
हजुर।
मैले अहिले सबैको नाम लिन सकेन, सबै चाहिँ संस्थाको हाम्रो अध्यक्षज्यूहरू सबैलाई मैले नाम लिन सकेन कि हामी सबैको समयको पाबन्दी छ, किनभने यो आफ्नै घर परिवार जस्तो हिसाबले तपाईँले चाहिँ योलाई त्यो खालको एउटा म्यानेजमेन्ट गरिदिनु भयो, त्यसको लागि पनि म एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु।
यो पनि यहाँबाट भित्र त ठिकै होला,
र त्यो बेलामा त्यसरी चाहिँ एउटा अघि नै तपाईँहरूले मेन्सन गर्नुभयो, सुकुम्बासी को हिसाबले पनि त्यो एकदम एउटा खतरा थियो।
भित्र ठिकै होला नि। केन्द्रीयबाट फोटो देखाउने कि?
तपाईँको चाहिँ यहाँ गाई भैँसीहरू चढ्ने, तपाईँको ड्रग्स खाने बालबच्चाहरू यहाँ हिँड्ने, त्यो गाडी सिकाउने त्यस्तो खालको थियो, एकदम अन्यल थियो।
ल ल।
र त्यो चाहिँ नि अग्रज दाईहरूले एभ्री डे जस्तै हरेक हप्ता मालपोत कार्यालयको चाहिँ नि नापीलाई ल्याएर यो चाहिँ हरेक चाहिँ नि यो तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ कसैले 1 मिटर, कसैले 5 मिटर, 10 मिटर त्यो चापिराखेको थियो। उहाँहरूसँग चाहिँ नि त्यो एक खालको मुद्दा त्यो झमेला गर्दै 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 432बाट 415 रोपनीमा चाहिँ त्यो सीमित हुन आएको कुरा पनि यहाँहरूलाई चाहिँ म अवगत गर्न चाहन्छु।
हामी प्रोग्राम हुँदैछ। हजुर, एकछिनमा आउँछ हामी। ए हुन्छ,
त्यसरी चाहिँ नि हामी सबैको जोइन्ट प्रयासले चाहिँ यो आज यो नेपाल अधिराज्यको सबैभन्दा ठुलो रङ्गशाला, जसलाई चाहिँ त्यो बेलामा अत्यन्तै जरुरी थियो, किनभने सरकारको त एकदमै आफ्नै एउटा केओस थियो त्यो बेलामा।
हजुर।
हामीले जहिले पनि सरकारले को मात्र पनि ताकेर हुँदैन, सरकारलाई पनि कहिलेकाहीँ हामीले चाहिँ घचघचाउनुपर्छ यो मानेमा कि हामी पनि तपाईँको पछाडि छौँ भनेर गर्नुपर्छ। जस्तो कि कुनै बेला तपाईँको चाहिँ बाढी पीडित गयो, भूकम्प गएको बेलामा हामीले सरकारलाई मात्रै विरोध नगरिकन सरकारलाई हामीले नै विरोध गऱ्यो भने त विदेश बस्ने विदेशीहरूले त ए आफ्नै नागरिकले चाहिँ विरोध गर्दो रहेछ, हामीले किन डोनर्स दिने, त्यो मिसयुज हुन्छ भनेर उहाँहरूमा त्यो खालको भ्रम हुन्छ र हामी धेरै पछाडि पर्छ। त्यस कारणले गर्दाखेरि सरकार कस्तो छ भन्ने कुराको रिफ्लेक्सन नै तपाईँ हामी हो कि। त्यस कारणले हामीले चाहिँ त्यो कुरा नै एप्रिसिएट गर्नुपर्छ र जहिले पनि हामीले चाहिँ नि सरकारलाई लबिङ गर्ने, प्रेसर गर्ने काममा चाहिँ हामी पछि पर्नु हुन्न भनेर हामी चाहिँ प्रायः जसो यो कुरामा हामी चाहिँ एकदम जोड दिन्छौँ। तर त्यो भन्दैमा पनि हामीले चाहिँ एउटा सरकारलाई एकदमै पारदर्शी हिसाबले पब्लिकसँग चाहिँ सहकार्य गरेर सरकारको अघि अस्ति हाम्रो सदस्य सचिवले भन्नुभयो खेलकुदको तपाईँको बजेटमा चाहिँ मात्रै 1% भन्दा नै मुनि तपाईँको चाहिँ नेसन वाइड पनि र प्रदेशमा पनि त्यो खालको चाहिँ नि तपाईँको चाहिँ बजेट आउँदो रहेछ। त्यसले चाहिँ नि अब एउटा स्टाफको चाहिँ नि वेजेसदेखि लिएर मर्मत गर्नु पऱ्यो भनेपछि त तपाईँको त धेरै गाह्रो भयो नि त, कसरी चाहिँ हामीले खेलकुदको विकास गर्न सकिहाल्छ त्यो हिसाबले। तैपनि होइन तपाईँको चाहिँ हामी बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू र यहीँको चाहिँ एकदमै चाहिँ खेलाडीहरूलाई खेललाई माया गर्ने हाम्रो चाहिँ व्यक्तित्वहरूको सबै तपाईँको चाहिँ जोइन्ट एफोर्टले हामीले खेलाडी भाइ बहिनीहरूलाई, खेलाडी कोचहरूलाई हामीले चाहिँ जति सकिन्छ त्यो हामीले विदेशबाट चाहिँ चाहे तपाईँ भलिबल टाइगर कप भन्नुहोस्, चाहे क्रिकेट भन्नुहोस्, केही न केही सहयोग चाहिँ विदेशबाट चाहिँ भइ नै राखेको चाहिँ हामीले फिल गरेको छौँ र हामी त्यो कुरामा एकदम प्राउड गर्छौँ होइन, जति दिए पनि। किनभने यो जबसम्म हाम्रो सरकार आफ्नो चाहिँ राष्ट्रिय बलियो हुँदैन तबसम्म यो कुरामा हामीले चाहिँ गर्न मन लाग्छ। भोलि सरकार बलियो भएर ल तपाईँहरूले चाहिँ thank you, तपाईँहरूले चाहिँ जति गर्नुभयो गर्नुभयो, बरु अब तपाईँहरूले चाहिँ कल कारखाना खोल्नुहोस्, फ्याक्ट्री खोल्नुहोस्, हाइड्रोमा लगानी गर्नुहोस् भन्ने चाहिँ सरकारको चाहिँ खुल्याम एपिल आयो भने हामीलाई पनि एकदम मजा आउँछ। यस्तो खालको चाहिँ च्यारिटेबल कामहरू सरकारकै लेभलबाट हुन सक्यो भने त अझ राम्रो भयो। र तैपनि म चाहिँ प्रसङ्ग ब्याक टु चाहिँ धेरै नबोलिकन यो पर्खालको लागि चाहिँ हामीले जति जे सहयोग गऱ्यौँ हामी पनि एकदम प्राउड छौँ। हामीले त्यो अपर्च्युनिटी पायो। म नेपाल भूतपूर्व खेलाडी मान्छेलाई चाहिँ जहिले पनि चाहिँ एकदम एप्रिसिएट गर्न चाहन्छु। अग्रज दाईहरूको उहाँको धेरै मेहनत, धेरै एफोर्ट छ त्यसमा चाहिँ होइन। र आज चाहिँ 20 वर्षपछि आएर फेरि नेपाल गभर्मेन्टले, तपाईँहरू भनेको नेपाल गभर्मेन्टको गण्डकी प्रदेश भने पनि तपाईँहरूले हामीलाई सम्झेर होइन एक्नोलेज गरिदिनु भयो, एप्रिसिएट गरिदिनु भयो, हामीले एकदम हौसला मिलेको छ होइन। हामी त्यसको लागि चाहिँ हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ प्रदेश सरकारलाई र अहिलेको सदस्य सचिवज्यूको इनिसिएटिभ। हामी सबै युकेवासी र विदेशमा पनि सबै नेपाली दाजुभाइ दिदीबहिनीको तर्फबाट एकदम आभार प्रकट गर्न चाहन्छु।
अङ्कल, हामीले सधैँ भन्ने गर्थ्यौँ तमुदी युकेले रङ्गशालाको पर्खाल घेराइ भन्ने हामीले सधैँ भन्ने गर्छौँ। तर हजुरहरूले आज तमुदी एसोसिएसन युकेको नाम तमुदी एसोसिएसन युके नामकरण जुन राखिदिनु भयो, हामीलाई ढुक्क भयो कि यो पर्खाल चाहिँ हामीले बनाएको हौँ भनेर चाहिँ। अनि प्लस हजुरहरूले दाहिनेपट्टि, मेरो दाहिनेपट्टि जानुभयो भने अवश्य पनि नामहरू चिन्नु देख्नुहुन्छ, यो युकेबाटै आएको रहेछ भन्ने कुरा हुन्छ भन्ने। विगतलाई हेर्दाखेरि अब पहिला म त्यहाँ एयरपोर्ट बस्दाखेरि यहीँबाट सर्टकट गरेर म अमरसिंह स्कुल जान्थेँ, म रामबजार आउँथेँ, इत्यादि इत्यादि हुन्थ्यो, यहाँ गाडी सिकाउने हुन्थ्यो। तर यो हाम्रो भूतपूर्व खेलाडी मञ्चले जुन उहाँहरूको योजना लिएर तमुदी युकेलाई प्रपोजल गरेर यो पर्खाल बधाई गरेपछि अब यसमा त मुद्दा पनि थियो। मलाई भन्ने नै हो भने त मलाई थाहा भए अनुसार यसमा हाम्रो अमर पूर्व सभापतिज्यू अमर कार्कीको उस पनि थियो, इत्यादि इत्यादि कुराहरू नगरिकन यो तमुदी एसोसिएसन गेट राखिदिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै म यहाँबाट छुट्टिन्छु। धन्यवाद।
त्यत्तिकै होइन, मैले त यो नकारेको थिएँ होइन, यो समय लामो गर्नुहुन्न भन्ने। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र आयोजक सबैलाई हार्दिक नमस्कार छ्यादलो व्यक्त गर्न चाहन्छु। यो अब तमुदी युके, सहारा युके लगायत युकेबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई आज यहाँ पोखरा स्टेडियम यो गेट नम्बर 6 तमुदी एसोसिएसन युकेले, तमुदी युकेले स्पोन्सर गरेको यो गेटको मुनि चाहिँ स्वागत गरिराख्नु भएको छ, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसको सोच ल्याउने हाम्रो भान्जा तमुदी नेपालको भान्जा हुनुहुन्छ, हाम्रो उहाँ चाहिँ संरक्षक होइन, आदरणीय संरक्षक पनि हुनुहुन्छ भान्जा, र अहिले खेलकुदमा पनि आबद्ध हुनुहुन्छ। र यहाँहरूलाई तमुदी युकेले यत्रो यहाँ चाहिँ सहयोग गरेको किन अहिलेसम्म यसरी चाहिँ welcome भएको छैन भन्ने कुरा चाहिँ खेलकुद मार्फत भान्जाले भनिराख्नु भएको थियो होइन। त्यो हुनाले यो सोच ल्याइदिनु भयो, यसको निम्ति धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेशमा रहेका समुदायको तर्फबाट हाम्रो सङ्घ संस्थाले पोखराको नेपालको माया लागेर चाहिँ धेरै चाहिँ सहयोग जुटाउनु भएको छ, धेरै ठाउँमा यस्तै सहयोग गर्नुभएको छ। तर बनेका यो सहयोगहरूबाट निर्मित हाम्रा चाहिँ धरोहरहरूलाई संरक्षण गर्ने, विकास गर्ने, यसलाई सम्भार गर्ने त्यही तहको जसले जिम्मेवारी प्राप्त गरेको छ उसैले चाहिँ गर्नुपर्छ मलाई लाग्यो है। यो निरन्तर रूपबाट सधैँ चाहिँ हाम्रो सहयोगदाताहरूले एउटै प्रोजेक्टमा घरिघरि चाहिँ सहयोग गर्न पनि त्यो गाह्रो हुन्छ। त्यो हुनाले म अब यहाँको खेलकुदको अब तहगत छ, जिल्ला प्रदेश होइन, सबै तहगत हाम्रो चाहिँ खेलकुद परिषदलाई पनि अनुरोध गर्न चाहन्छु। यो कम्पाउन्डिङदेखि यो गेटदेखि धेरै संरचना चाहिँ तमुदी युकेसँग जोडिएर हाम्रो आदरणीय सूर्य दाई होइन, मिन दाई लगायत सम्पूर्ण यहाँ चाहिँ धेरै चाहिँ अग्रजहरूले डोनेसन गर्नुभएको छ र उहाँहरूको सहयोगबाट यो चाहिँ बनेको छ। र खास गरी यो पर्खाल निर्माणमा रङ्गशालाको चाहिँ यो सुरक्षाको निम्ति पनि हो र रङ्गशाला चाहिँ राम्रो रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबसँग आफ्नो मातृभूमिलाई, आफ्नो ठाउँलाई, आफ्नो सहरलाई राम्रो सहर चाहिँ बन्नुपर्छ, त्यसको निम्ति चाहिँ खेलकुदमा हामीले केही गर्नुपर्छ भनेर उहाँले सहयोग गरेर चाहिँ यो अभियानका साथ चाहिँ यो निर्माण भएको र त्यही अन्तर्गत यो गेट पनि निर्माण भएको छ होइन। करिब करिब यो 20 वर्ष भइसक्यो क्या यो बनेको। अब यसलाई चाहिँ अझै व्यवस्थित कसरी बनाउने, अझै सुन्दर कसरी बनाउने अब खेलकुद विकास समितिहरूले चाहिँ सोच्नुपर्छ। यसरी फेरि पनि आउँदा यो झार उम्रिएको यता उक्किएको यो खालको अवस्था नहोस्, कम्तीमा अलिअलि बजेट मर्मत सम्भारको निम्ति चाहिँ डोनरहरूको पनि चित्त नदुख होइन, आउँदाखेरि तेरि भनेको त्यो चित्त चाहिँ कहीँ कतै ठेस नलाग्ने गरी सुन्दर बनाएर चाहिँ राखिदिनुपर्छ। खालको अवस्थाहरू पनि देख्दाखेरि त्यो चित्त चाहिँ कहीँ कतै दुख्छ है। यो कुरालाई पनि यहाँले चाहिँ बुझिदिनको निम्ति अनुरोध पनि गर्दछु। र आगामी दिनदेखि अब हामी पनि चाहिँ सहकार्य गर्न चाहन्छौँ, तर यो चाहिँ सहकार्यको मेलोमेसो मिलेको छैन। आगामी दिनमा बसेर धेरै छलफल गरेर अगाडि बढ्नुपर्छ। खेलकुद विकासको निम्ति चाहिँ यहाँहरूले चाहिँ कसरी चाहिँ समुदायलाई समेट्ने र समुदायले कसरी चाहिँ सहयोग गर्ने, यो दोहोरो गर्नुपर्छ। यो कुरामा अलिकति चाहिँ तारतम्य मिलेको छैन है। मैले पनि त्यो अनुरोध गर्दै फेरि पनि यहाँहरूलाई मेरो तर्फबाट पनि, तमुदी नेपालको तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। यति राम्रो कार्यक्रम धेरै समयपछि यो चाहिँ होइन, यो खालको चाहिँ भिजन आयो, यसको निम्ति म विशेष गरी भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
सुरु गरिरहेका छौँ र स्वागत एवं सम्मान कार्यक्रम र यस कार्यक्रमका सभापतित्व ग्रहण गर्नुभएका प्रदेश खेलकुद परिषदका गण्डकीका सदस्य सचिव श्रीधर शर्माज्यू, त्यस्तै गरी आज यहाँ पाल्नुभएका तमुदी युकेबाट पाल्नुभएका वर्तमान अध्यक्ष दुर्गाजी गुरुङज्यू, त्यस्तै गरी संस्थापक अध्यक्ष पिन्दाई, त्यस्तै गरी पूर्व अध्यक्षहरू हाम्रो भिक्काजी दाई, त्यस्तै गरी रामचन्द्र दाई, त्यस्तै गरी हाम्रो सूर्य दाई होइन लगायत यो स्थानको जुन भूतपूर्व खेलाडी मञ्चले जुन यसलाई चाहिँ संरक्षण गर्ने र यहाँ पर्खाल लाउने कार्यको लागि जुन आदरणीय दाजु सूर्य गुरुङबाट जुन किसिमको पहल कर्मी भयो र त्यसमा चाहिँ तमुदी युके लगायत सहयोगको रूपमा आएर र अन्य सङ्घ संस्थाहरूको पनि सहयोगबाट चाहिँ यो जुन किसिमले यो पोखरा त्यसमा युकेमा रहेर युकेबाट अर्थ सङ्कलन गरेर यो कार्यमा चाहिँ जुन किसिमको भूमिका चाहिँ हाम्रा नेपालीहरू जुन आफ्नो कर्मथलोको रूपमा जन्मथलोलाई छोडेर कर्मथलोको रूपमा चाहिँ युकेमा बस्नु भएको थियो र उहाँहरूलाई जुन सँगै लिएर एकमुष्ट रूपमा यहाँ ल्याइदिनु हुने आदरणीय दाईलाई धन्यवाद दिन चाहन्छु।
तमुदी
तमुदी युकेलाई पनि समय दिनुभयो। हजुरहरूले जुन परिकल्पना गरेर उहाँलाई चाहिँ यत्रो लामो ओभरड्यु भए पनि जुन सम्मान गर्नुभयो त्यसको लागि चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु। र यति भन्दै म अरू केही भन्न चाहन्न, किन भन्छ भने समय अहिले हामीलाई धेरै छैन। समय दिनुभयो यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु।